नमस्कार, म अर्जुन गेवाली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अहिले नेपालको राजधानी काठमाडौँको ठमेलमा जो चिनियाहरूले नयाँ वर्ष मनाउने क्रममा उनीहरूले एउटा र्याली अथवा कार्यक्रम जो ठमेलमा गर्न खोजेका थिए, त्यसमा त्यो कार्यक्रम गर्न नपाइने, चिनियाहरूले त्यो कार्यक्रम गर्न नपाइने निर्देशन काठमाडौँ महानगरपालिकाको मेयरको तर्फबाट सार्वजनिक गरिसकेपछि, जारी गरिसकेपछि अहिले चर्चामा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। अब मैले योभन्दा पहिलाको सायद एक दुईटा भिडियोमा पनि मैले सार्वजनिक गरेको जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अमेरिकन युथ काउन्सिलमा हुनुहुन्छ, जुन अमेरिकन युथ काउन्सिलमा गगन थापादेखि विश्वप्रकाश शर्मादेखि रामकुमारी झाँक्रीदेखि लिएर धेरै काङ्ग्रेस, एमाले, माओवादीका युवा भनिने नेताहरू पनि अमेरिकन युथ काउन्सिलमा छन् र अमेरिकन युथ काउन्सिलबाट उदय हुनुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जब निर्वाचन जित्नुभयो, उहाँ निर्वाचन विजयपछि पहिलो उहाँ सैनिक हेडक्वार्टर जानुभयो, जति बेला सायद मलाई लाग्छ प्रधान सेनापति प्रभुराम शर्मा हुनुहुन्थ्यो। त्यसैले मैले यो पृष्ठभूमि किन ल्याएको भने यस्ता विषयहरूमा बेला बेलामा उहाँ चर्चामा आउनु, जस्तो एकपटक उहाँ यस्तै गरी उहाँ चर्चामा आउनुभयो, त्यो पनि चीनसँग जोडिएकै विषय थियो। काठमाडौँ महानगरपालिकाका मेयरलाई चीनले निमन्त्रणा गरेको थियो र उहाँले लिम्पियाधुरा लिपुलेखको विषयमा चीन र भारत एक ठाउँमा आएको भनेर उहाँले त्यो भ्रमण बहिष्कार गर्नुभयो, जुन गलत थियो। पछि प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको भ्रमण जाँदा लिम्पियाधुरा लिपुलेखको नक्सा पछाडि राखेर नै चीनले प्रधानमन्त्रीले स्वागत गरेको थियो। र अहिले जो अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीले जो 100को नोट जो अहिलेको सरकारको के भन्दा सहमतिमा नेपाल राष्ट्र ब्याङ्कले जारी गर्यो, त्यो लिम्पियाधुरा लिपुलेखको नक्सा भएको त्यो चिनिया कम्पनीले त्यो नोट छापेको छ। यसरी त्यसलाई चीनले मानेको छ। तथापि राजा महेन्द्रले जब कालापानी भारतले आफ्नो दाबी गरिसकेपछि तत्कालीन चिनिया सरकार प्रमुख लिउ साओचीसँग कालापानी नेपालको रहेको भनेर उहाँले चिनिया तत्कालीन राष्ट्र प्रमुख सरकार प्रमुख लिउ साओची र राजा महेन्द्रबीच त्यो चाहिँ के भन्दा हस्ताक्षर भएको छ र त्यसरी कालापानी नेपालको हक राजा महेन्द्रले कायम गर्नुभएको छ। तर यहाँका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने डिप स्टेट मिसनका मिडियाहरूले उल्टो प्रचार गरिदिन्छन् कालापानी महेन्द्रले भारतलाई दिएको भनेर। जस्तो बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा यो कालापानी चिनिया तत्कालीन चिनिया सरकार प्रमुखसँग राजा महेन्द्रले पहल गरेर नेपालको बनाएको कुरा यसमा चाहिँ उल्लेख छ। यसमा राजा महेन्द्र र तत्कालीन चिनिया सरकार प्रमुख लिउ साओचीको हस्ताक्षर छ, हैन। त्यसैले मैले यो प्रसङ्ग ल्याएको किनभने जस्तो यो कसरी आइरहेछ बालेन्द्र शाहको यो प्रपगन्डा भन्दा अहिले बालेन्द्र शाह जो अमेरिकन युथ काउन्सिलसँग जोडिनु भएको छ, यसलाई उहाँले यो अहिले पछिल्लो जो चीन सम्बन्धमा बेला बेलामा उहाँले यस प्रकारका जो अभिव्यक्ति दिने, यस प्रकारका गतिविधि गरिराख्नु भएको छ, त्यो त्यसैसँग जोडिन्छ। जस्तो केही समय पहिला पनि उहाँ पशुपति विकास कोषमा केही माडवारीहरूले अवैध रूपमा अब त्यहाँ भवनहरू बनाएर भाडामा दिएको भन्ने विषयले उहाँले चर्चामा आउनुभयो। ठिक छ, त्यो विषयमा बालेन्द्र शाहको त्यो विषयमा हामीले त्यसलाई सकारात्मक रूपमा लिनु। तर पशुपति विकास कोषभित्र बनिरहेका चर्चको विषयमा अहिलेसम्म बालेन्द्र शाह कहीँ बोल्नु भएको पनि छैन र उहाँले यसले यो पशुपति विकास कोष संसारभरका हिन्दू, बौद्ध र किराँतहरूको तीर्थस्थल पशुपति विकास कोष र पशुपति विकास को वरिपरि, गुठीको जग्गा वरिपरि र पशुपति विकासको एरियामा यसरी चर्च या मस्जिदहरू राख्नु हुँदैन। मस्जिद त छैन, चर्चहरू छन्, त्यो राख्नु हुँदैन भनेर अहिलेसम्म बालेन्द्र शाह कहीँ पनि बोल्नुभएको छैन। तर यहाँका अब एक थरीले अब बालेन्द्र शाहलाई राष्ट्रवादी ब्यानरमा देखाउन खोज्छन्। अब त्यो कस्तो हो भने जस्तो कुनै समय पञ्चायतकालमा पद्मरत्न तुलाधर भन्ने हुनुहुन्थ्यो। यो अब 43 सालको राष्ट्रिय पञ्चायतमा उहाँले सायद काठमाडौँबाट 86 हो 96 हजार मत ल्याएर राष्ट्रिय पञ्चायत सदस्य जित्नुभयो। अब 43 सालमा जन्मेका युवा पनि यति बेला 35 वर्ष हुनुहुन्छ। अब उहाँहरूलाई यो कुरा याद नहुन सक्छ, जस्तो 40 सालभन्दा यताको युवाहरूलाई याद नहुन सक्छ जो 40-41 वर्ष हुनुभयो। त्यति बेला बहुदलीय व्यवस्था थिएन, देशमा पञ्चायती व्यवस्था थियो। पञ्चायतको संविधान अनुसार निर्वाचन हुन्थ्यो, राष्ट्रिय पञ्चायतको निर्वाचन हुन्थ्यो। 112 स्थानमा राष्ट्रिय पञ्चायतको निर्वाचन हुन्थ्यो। जनपक्षीय उम्मेदवारको रूपमा काठमाडौँबाट पद्मरत्न तुलाधर उठ्नुभएको थियो। त्यति बेला जनपक्षीय उम्मेदवार उठ्नेहरू तत्कालीन नेकपा मालेमा आबद्ध थिए। उनीहरूले आफूलाई भूमिगत भन्थ्यो, तर उनीहरू साङ्गठनिक रूपमा तत्कालीन नेकपा मालेमा आबद्ध थिए। जुन पार्टी अब मदन भण्डारी, सीपी मैनाली, माधव नेपालहरू जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीकामा आबद्ध थिए उनीहरू। जनपक्षीय उम्मेदवारको रूपमा उहाँ उठ्नुभयो र उहाँले चुनाव पनि जित्नुभयो। काठमाडौँमा एकदम चर्चित हुनुहुन्थ्यो जोगमेहर श्रेष्ठ, होइन? मैले यो इतिहास किन ल्याएको भने यो ठ्याक्कै बालेन्द्र शाहको उदय ठ्याक्कै त्यही हो। अहिले उहाँले जे गरिराख्नु भएको छ त्यो ठ्याक्कै त्यही मोडालिटीमा गर्नुभएको छ, पद्मरत्नको मोडालिटीमा गर्नुभएको छ, नेपाली कङ्ग्रेसका जीवनबहादुर शाहीको मोडालिटीमा गर्नुभएको छ। जस्तो जीवनबहादुर शाही जो चिनिया सीमा क्षेत्रमा, किनभने त्यो चिनको सीमा क्षेत्रमा सीमा समस्या राजा महेन्द्रकै समयमा हल भएको छ र त्यसलाई चिनियाहरूले सीमा मिचे भनेर एउटा प्रपगन्डा ल्याउनेमा जीवनबहादुर शाही हुनुहुन्छ। मैले यो विषयमा म पछाडि आउँछु, पछाडि भिडियोमा आउँछु, म डाटासहित आउँछु। त्यसपछि म पद्मरत्नको प्रसङ्गमा किन गएको भन्दा बालेन्द्र शाहको उदय ठ्याक्कै त्यही हो। अनि पद्मरत्न तुलाधर उठ्नुभयो, त्यति बेलाको चर्चित हुनुहुन्थ्यो गृहमन्त्री जोगमेहर श्रेष्ठ। अब यो 40 सालमा जन्मेका युवाहरूलाई यो कुरा थाहा छैन, यो तपाईँहरूले बुझिराख्नुहोस्। अहिलेको बालेन्द्र शाह बुझ्नलाई तपाईँहरूले पद्मरत्न बुझ्नै पर्छ। मैले त्यसकारण यो इतिहास ल्याएको। जस्तो अहिलेको युवाले त बालेन्द्र शाहलाई देखेका छन्, होइन? किनभने उनीहरूले त पद्मरत्नलाई कसरी ल्याइयो भन्ने कुरा त देखाएको छैन। ठ्याक्कै पद्मरत्नको मोडालिटीमा बालेन्द्र शाहलाई ल्याइएको छ। त्यति बेला जोगमेहर श्रेष्ठ पञ्चायतको चर्चित गृहमन्त्री पनि हुनुहुन्थ्यो। जोगमेहर श्रेष्ठले निर्वाचन हार्नुभयो, पञ्चायत विरोधी भन्ने पद्मरत्नले चुनाव जित्नुभयो। डिपी स्टेटले पद्मरत्नलाई कसरी ल्याएको रहेछ भने अब म यहाँनिर जान्छु। त्यो कस्तो भने एक दिन म राजेश्वर देवकोटाजीकोमा गइरहेको थिएँ। एक दिन आउनुभयो त्यहाँ जोगमेहर श्रेष्ठ आउनुभयो। आएको समय रहेछ, उहाँ राजेश्वर देवकोटाभन्दा जेठो हुनुहुँदो रहेछ। मैले उहाँलाई नमस्कार गरेँ, अब पुरानो व्यक्तित्व। अनि मलाई राजेश्वर देवकोटाजीले चिनाउनु भयो, उहाँ अर्जुन बाबु लेखपढ गर्ने अत्यन्तै के भन्दा सचेत, एउटा पत्रकारिता पनि गर्नुहुन्छ, तर आफूलाई पत्रकार चाहिँ उहाँ भन्नुहुन्न भन्नुभयो। त्यसपछि कुरा मेरो सुरु भयो, मेरो कुरा जोगमेहर श्रेष्ठसँग सुरु भयो। मैले उहाँलाई सोधेँ, हामी त केटाकेटी थियौँ त्यति बेला, 6-7 क्लासमा पढ्थ्यौँ। अब हामीले त्यति बेला पद्मरत्नको भाषणलाई नेसनल पानासोनिक रेडियोमा 5वटा एभरेडी ब्याट्री राखेर पद्मरत्नका भाषणहरू हामीले सुनाइयो, होइन? अब के थाहा पद्मरत्न यस्तो डिप स्टेट मिसनबाट आएको छ भन्ने त थाहा थिएन। अनि मैले उहाँलाई सोधेँ, तपाईँले चुनाव कसरी हार्नुभयो र पद्मरत्नले कसरी जिते पञ्चायत विरोधीले भन्दाखेरि उहाँले के भन्नुभयो भने, हेर्नुहोस् बाबु, जसरी चलचित्रको डाइरेक्टरले चलचित्र बनाउँछ, हामीले हेर्दाखेरि फिल्मका हिरो र हिरोइनहरू डान्स गरेको फाइट गरेको देख्छौँ, तर वास्तविक बनाउने डाइरेक्टर हुन्छ। राजनीतिमा पनि पर्दाभित्र एउटा त्यस्तै के भन्दा डाइरेक्टर हुन्छ। मलाई राजा वीरेन्द्रले बोलाउनु भएको थियो, बोलाएर भन्नुभयो, जोगमेहर तिमी नलड भन्नुभयो। मैले जित्छु सरकार भने। फेरि बोलाउनु भयो, म तिमीलाई मनोनित गर्छु, अहिले तिमी नलड भन्नुभयो।
मैले जित्छु सरकार भने। किन आखिर पद्मरत्न त के रहेछ भन्दा सरकारी क्यान्डिडेट रहेछ। कारण के रहेछ भने जस्तो पद्मरत्नलाई अब दरबारको बाध्यता के रहेछ भने फेरि बाध्यता पनि बुझिराख्नुहोस् है। भारतले धेरै पेल्यो, भारतले धेरै पेलिसकेपछि राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याउनु भयो र 116 राष्ट्रहरूले शान्ति क्षेत्र प्रस्तावको समर्थन गरे। त्यसमा भारतले समर्थन गरेन। यो इतिहास बुझ्नुहोस् नयाँ पुस्ताले। नगरिसकेपछि युरोपियन राष्ट्रहरूको समर्थन लिन पर्यो। युरोपियन राष्ट्रहरूको समर्थन लिँदाखेरि भ्याटिकनको पोपलाई कन्भिन्स गर्नुपर्ने। अब यहाँ बाध्यता हेर्नुहोस् है, राष्ट्र बचाउन अब राजाका पनि कति बाध्यता थिए भनेपछि अब पोपले शर्त राखे नेपालमा 5 जना अब के भन्दा उनीहरूका मान्छेहरूलाई सेटल गरिदिनु पर्ने र उनीहरूलाई खुल्ला छोडिदिनु पर्ने। त्यसमध्ये पद्मरत्न तुलाधर, अब एकजना मानवाधिकार उहाँ पछि सायद 46 पछिको अन्तरिम सरकारमा स्वास्थ्य मन्त्री पनि बन्नुभयो क्यारे, मलाई त्यो लाग्छ, मथुरा प्रसाद श्रेष्ठ आफूलाई मानवाधिकारवादी भन्ने। त्यसपछि दमननाथ ढुङ्गाना, अहिले एकजना बाबुरामको पार्टीतिर जानुभएको छ जस्तो लाग्छ, पहिला उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो होइन, परशुराम खापुङ। र यो चारजना पाँचजना, यो पाँचजना के रहेछ भन्दा भ्याटिकनको प्रस्तावमा, अब किनभने त्यो भ्याटिकनसँग जस्तो शान्ति क्षेत्र प्रस्तावलाई समर्थन युरोपियन राष्ट्रको लिनका निमित्त यो दरबारको बाध्यता भयो। त्यो बाध्यात्मक अवस्थामा पद्मरत्न तुलाधरलाई त्यति बेला पद्मरत्न तुलाधर क्यान्डिडेट भए। किनभने अब पद्मरत्न क्रिस्चियन के भन्दा फन्डिङ उसको मेसिनरीको पछि उनीहरूले दिल्ली बजारमा एनटिटिपी पिस भनेर दमननाथ र पद्मरत्नले देशमा साम्प्रदायिक भड्काप ल्याउनुका निमित्त चलाएका थिए। यो इतिहास हेर्नु। उनी पञ्चायतका जनपक्षीय उम्मेदवार, उनले सायद 86 या 96 हजार मत ल्याएर जिते है। अहिलेको एमालेको सर्कल पनि ठ्याक्कै त्यही हो है। सङ्गठन एमालेमा तिनवटा हो, एउटा जेलभित्र बसेका, एउटा जेलभित्र नबसेका बाहिर भूमिगत भन्ने तर के भन्दा गुप्तचरको काम गरेर धन्दा चलाइरहेका, जस्तो मोहन चन्द्रजीहरू जेलमै पर्नुभयो, 16-17 वर्ष जेल बस्नुभयो। जस्तो यो माधव नेपाल, ईश्वर पोखरेल तपाईँको यिनीहरू भनेको के भन्दा बाहिर तपाईँको चाहिँ बसेका, अब यिनीहरू के भन्दा भूमिगत जस्तो गर्ने तर सरकारको संरक्षणमा। एउटै पार्टीभित्र कोही जेल, कोही जनपक्षीय उम्मेदवार, कोही खुल्ला पनि हुन्छ। तपाईँहरू आफै भन्नुहोस् त, एक थरी पद्मरत्न, विमलराज श्रेष्ठ, तपाईँको गएर त्यति बेला सोमनाथ प्यासी, जागृत प्रसाद भेटवाल, यता गएर द्रोणप्रसाद आचार्यहरू जनपक्षीय उम्मेदवार भनेर राष्ट्रिय पञ्चायतमा पञ्चायतमै लडेका छन्। एक थरी मोहनचन्द्रजीहरू जेलमा हुनुहुन्छ, एक थरी फेरि भूमिगत भनेर चाहिँ के भन्दा बाहिर छन्। भनेपछि यो के हो भन्दा पश्चिमाहरूले त्यसरी फन्डिङ गरेको सङ्गठन हो होइन। मैले यो पद्मरत्नको उदाहरण ल्याएको किन हो भन्दा बालेन्द्र शाह ठ्याक्कै पद्मरत्नको अर्को रूप हो। पद्मरत्न पनि यस्तै लोकप्रिय थिए। मैले तपाईँलाई भने नि, अब त्यति बेला त अहिले जस्तो सामाजिक सञ्जाल टेलिफोन थिएन। जापानिज नेसनल पानासोनिक रेडियोमा क्यासेटको रिल बनाएर पद्मरत्नका भाषणहरू देशभरि के भन्दा पद्मरत्नको भाषण नेसनल पानासोनिक रेडियोमा देशभरि प्रचारात्मक रूपमा लगेर यसरी मालेको सङ्गठन गाउँ गाउँमा चाहिँ पुर्याइएको थियो त्यति बेला। यो ठ्याक्कै त्यही हो है, अहिलेको बालेन्द्र शाहको ठ्याक्कै त्यही हो, त्यही पद्मरत्न मोडल हो। पद्मरत्न अब भ्याटिकनसँग आबद्ध हुनुहुन्थ्यो। मैले अघि नै भने शान्ति क्षेत्र प्रस्तावको समर्थन लिने क्रममा जब पोपले शर्त राखेपछि बाध्यात्मक अवस्था भयो, किनभने भारतले पेलेको अवस्था पनि थियो। अब राष्ट्र जोगाउनका निमित्त अब धेरै कुराहरू हुन्छन् होइन। अब जस्तो पद्मरत्न भ्याटिकनसँग आबद्ध भए जस्तै बालेन्द्र शाह अमेरिकन युथ काउन्सिलमा आबद्ध हुनुहुन्छ। अब यो चाहिँ बुझिराख्नुहोस्। त्यसैले जो बालेन्द्र शाह अब यो बेला बेलामा जो उहाँ यो अहिले के भन्दा चीनको विरुद्ध प्रोपगन्डा गर्न आउनु भएको छ, त्यो उहाँको त्यही आफ्नो शक्ति केन्द्रको निर्देशनलाई उहाँले तामेली गरेको रूपमा हामीले बुझ्नुपर्छ। किनभने उहाँले, मैले अघि नै भने नि त तपाईँलाई, मैले त्यो मारवाडीले बनाएको अवैधानिक भवनहरू पशुपतिको हटाउनुपर्छ भन्ने कुराको मैले विरोध गरेको होइन, म त्यसको समर्थकै हो।
बालेन्द्रजीको त्यो कुराको म समर्थन, तर उहाँले त्यहाँ बनाइएका पशुपति एरियामा बनाएका चर्चहरू महानगरपालिकाले नदेखेको हो, त्यो कालो पुलको चर्च नदेखेको महानगरपालिकाले। त्यसकारण बालेन्द्र शाहजीको सेन्टर ठ्याक्कै पद्मरत्नको सेन्टर हो। त्यसकारण त्यो बालेन्द्र शाहजीले देख्नु भएको छैन। माडवारीले बनाएका तपाईँको भवनहरू देख्नुभयो बालेन्द्र शाहले, तर त्यहाँको चर्च त बालेन्द्र शाहले अहिलेसम्म देख्नु भएको छैन नि। बालेन्द्र शाहका शुभचिन्तक र समर्थकहरूसँग यसको जवाफ छ, हामीले मिहिन रूपमा हेरेका छौँ होइन। हामी अर्जुन गेवाली बोल्दाखेरि आधार बिना बोल्दैन, आधार र प्रमाण बिना चाहिँ बोल्दैन। यो कुरामा तपाईँहरू चाहिँ क्लियर हुन होला। तपाईँहरूलाई अहिले एकछिनलाई बालेन्द्र शाहको यो टिप्पणी गर्दा चित्त दुख्ला होइन। अब बालेन्द्र शाह को हुनुहुन्छ भन्ने कुरा उहाँले काठमाडौँ महानगरपालिकाको मेयर जितिसकेपछि जब उहाँ सैनिक हेडक्वार्टर पुग्नुभयो र प्रधान सेनापतिलाई भेट्नुभयो, त्यसले पनि बालेन्द्र शाहको इन्टरनल शक्ति केन्द्र देखाउँछ। अब हाम्रो सेना के हो भने 58 जेठ 19 को डिप स्टेट मिसन अन्तर्गत हाड सैन्यको दरबार हत्याकाण्ड जो 58 जेठ 19 भयो त्यसको जिम्मा नलिएको हाम्रो सेना हो होइन। हाम्रो सेना त्यो होइन। हामीले यो रूपमा बुझ्नुपर्छ, यसको सञ्जाल के छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तो यस्तै प्रोपेगन्डा केही समय पहिला होइन, जस्तो चीनले सीमा मिच्यो भनेर यो खालको प्रोपेगन्डा पनि यहाँ सुरु गरियो। बालेन्द्रजीको पनि ठ्याक्कै तपाईँको चाहिँ के भन्दा त्यो सुरु गर्नेहरू, त्यस खालको प्रोपेगन्डा गर्नेहरू र अहिले बालेन्द्रजीले जो ठमेलमा चिनियाहरूलाई रोक लगाउनु भयो, ठमेल के हो भन्दाखेरि लामो समयदेखि पश्चिमाहरूको अखाडा छ नेपालमा होइन। त्यहाँ पर्यटनको नाममा ठमेलमा अमेरिकन र पश्चिमाहरूको पकड छ होइन। त्यसकारण त्यहाँ चिनियाहरू प्रवेश गर्दा त अमेरिकनहरूले के के गरेका छन् सबै कुराहरू उनीहरूले थाहा पाउने भए होइन। त्यहाँका होटलहरू, त्यहाँका पसलहरू, अब उनीहरूले आफ्नो नयाँ वर्ष मनाउने क्रममा त उनीहरू सबै ठाउँमा बस्दाखेरि त सबै कुरा थाहा पाउनु भयो। यो थाहा नपाउनु भन्नका निमित्त महानगरपालिकाले अथवा बालेन्द्र शाहले गरेको निर्णय हो। यो कुरा आम नेपालीहरूले एउटा बुझ्नु जरुरी छ होइन। त्यसले यो कसरी आएको छ भन्ने कुरामा मैले भनेको, यसको अर्थ त्यो निर्णय ठिक या बेठिक यो भन्ने कुरा मेरो होइन होइन। यो त्यो बालेनजीले गरेको निर्णय ठिक कि बेठिक भन्ने चाहिँ अधिकार मसँग छैन। तर यो कसरी आयो होइन, उहाँले उहाँका विगतदेखिका प्रस्तुतिहरू जस्तो कसरी आएका छन्, मैले यो विषयमा आम नयाँ युवाहरूले चाहिँ बुझ्न जरुरी छ। मैले त्यसकारण तपाईँहरूलाई पद्मरत्नको इतिहास आजभन्दा 35 वर्ष पूर्व 2043 सालमा भएको राष्ट्रिय पञ्चायत निर्वाचन, रापंशको निर्वाचनको क्रममा काठमाडौँबाट जनपक्षीय उम्मेद्वार बन्नुभएका पद्मरत्न तुलाधरको मैले यो इतिहास र फेरिस्त तपाईँलाई बताउन खोजेको कुरा के हो भन्दा अहिलेको बालेन्द्र शाहलाई बुझ्नका निमित्त तपाईँले त्यति बेलाको पद्मरत्नको मोडालिटीलाई नबुझिकन अहिलेको बालेन्द्र शाहलाई बुझ्न सकिँदैन। र यस्तै प्रोपेगन्डा विगतमा आयो। यहाँ विशेष त भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका र अमेरिकनहरूसँगै जोडिएका प्रतिनिधिहरूबाट जस्तो हुम्लामा चीनले सीमा मिचेको भनेर त्यो प्रोपेगन्डा गरियो, त्यो कान्तिपुरले त्यसलाई फ्रन्टलाइन न्युज दिन थाल्यो र त्यसमा काङ्ग्रेसका जीवनबहादुर शाही यसमा उभिए। र यसमा मलाई लाग्छ डाक्टर केबी रोकाले नेतृत्व गरेको नेपाल बौद्धिक मञ्चको उपाध्यक्ष प्रोफेसर डाक्टर सुरेन्द्र केसी पनि सायद उहाँ जानुभयो के अरे, त्यहाँ उहाँ हुम्लामा जानुभयो र चीनले सीमा मिचेको भनेर उहाँले एक दुई ठाउँमा अन्तर्वार्ता पनि मलाई दिए जस्तो लाग्छ। यो कुरा यो पनि एउटा प्रोपेगन्डाको रूपमा तपाईँको ल्याइएको थियो। जस्तो यस सन्दर्भमा के देखिन्छ भने 2017 साल माघ 2017 साल पौष 1 गते जब राजा महेन्द्रले सत्ता ग्रहण गर्नुभयो, सत्ता ग्रहण गरिसकेपछि 2017 साल माघ 5 गते होइन, 2017 साल माघ 5 गते यो के छ भन्दा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 को पृष्ठ 5 होइन, भाग 1 को पृष्ठ 10 मा यो कुरा उल्लेख छ।
यो मैले बीपी बाइबल काङ्ग्रेसमा पनि उल्लेख गरेको छु। जस्तो मैले दिँदा, मैले तपाईँलाई भने, मैले दिँदा एभिडेन्सको रूपमा दिनुपर्ने हुन्छ। 2017 साल माघ 5 गते नेपाल चीन सीमा समितिको बैठक चीनको राजधानी पेकिङमा बस्यो। त्यति बेला पेकिङ भनिन्थ्यो, पछि नाम परिवर्तन गरेर बेजिङ भयो। र सोही सालको माघ 27 गते, हैन, 17 साल माघ 27 गते सीमा समितिको दोस्रो बैठक बस्यो। बैठकले सीमाको रेखाङ्कन गर्ने निर्णय गर्यो र विक्रम सम्वत 2017 साल फागुन 7 गते चीन र नेपालको सीमा समितिको संयुक्त बैठक बस्यो। तत्पश्चात चीन नेपाल सीमा समितिको तेस्रो बैठक फेरि 2018 साल साउन 16 गते सिंहदरबारमा बस्यो है। यसरी लगातार भएको छ। त्यसपछि 2019 साल जेठ 5 गते नेपाल चीन सीमा समितिको चौथो बैठक पुनः रक्षा सचिवको कार्यालय सिंहदरबारमा बस्यो, हैन। र 2021 साल साउन 30 गते चीन र नेपाल दुवै देशका सीमावर्ती इलाकाहरूका बासिन्दाहरूको नागरिकता रोज्ने र आन्तरिक जग्गा आबादी गर्ने सम्झौता पत्रमा हस्ताक्षर भयो। र यसरी के भन्दा उत्तरी क्षेत्रको सीमा समस्या राजा महेन्द्रकै समयमा सबै हल भएको थियो, हैन, हल भएको थियो। त्यसले अब यसलाई जो पछिल्लो चरणमा हुम्लामा चीनले सीमा मिचेको भनेर यो प्रोपागेन्डा पनि इन्डो अमेरिकन क्याम्पबाट ल्याइयो, पछि त्यो प्रमाणित भएन। हेर्नुहोस्, यसलाई प्रचारात्मक रूपमा ल्यायो, किनभने तथ्यमा बोल्नुपर्छ नि त। कुनै पनि कुराहरू तपाईँले बोल्दा तथ्य र डकुमेन्टमा बोल्नुपर्छ। त्यसपछि अब त्यो क्षेत्रमा, हैन, अब सीमा सम्बन्धी अब अध्येताहरू त्यो क्षेत्रमा गए। उनीहरूले पुरानो डकुमेन्ट जो 18 सालमा राजा महेन्द्रको कार्यकालमा जो समस्या हल भएको थियो, त्यति बेला भएको नेपाल चीन सीमा सम्झौता भन्दा बाहिर छ कि त्यो उल्लङ्घन भएको छ भन्दा त्यो उल्लङ्घन त भएको छैन, हैन। त्यसपछि यो प्रोपागन्डा मत्थर भयो, हैन। अब यो प्रोपागन्डामा जीवनबहादुर शाहीजी आउनुभएको थियो र विशेष गरेर कान्तिपुर मिडिया ग्रुप यो प्रोपागन्डामा अग्रपङ्क्तिमा आएको थियो। अब अहिले यस्तै खालको तपाईँको चाहिँ के भन्दा प्रोपागन्डामा बालेन्द्र शाहजी आउनुभएको छ। ठ्याक्कै यही मोडालिटीको प्रोपागन्डामा बालेन्द्र शाहजी आउनुभएको छ। अब उहाँ युवा हुनुहुन्छ, अब उहाँले यो कुरा, अब उहाँलाई उहाँको टिम पनि होला, बालेन्द्र शाहजीको एक्लै त उहाँ पक्कै हुनुहुन्न, उहाँको टिम र अब उहाँले उहाँका सल्लाहकारहरू, उहाँलाई सुझाव सल्लाह दिनेहरू पनि होलान्, उनीहरूले यो मिसनमा बालेन्द्र शाहलाई प्रयोग गरिरहेका छन्। जस्तो अहिलेको ठमेलको सन्दर्भ के हो भन्दाखेरि ठमेल लामो समयदेखि पर्यटकको नाममा पश्चिमाहरूले आधारशिला बनाएको ठाउँ हो ठमेल। अनि पर्यटन व्यवसायको नाममा अमेरिकनहरू, युरोपियनहरू, बेलायतीहरू सबैभन्दा बढी ठमेलमा देखिन्छ। तपाईँले अहिले पनि जानुभयो भने लाग्छ ठमेल तपाईँको के भन्दा अमेरिकनहरूकै एउटा चाहिँ मार्केट हो भन्ने लाग्छ। अब त्यो ठाउँमा अब नयाँ वर्षको उसमा चिनियाहरू प्रवेश गर्दाखेरि त अब अमेरिकनहरूले के के गतिविधि गरेका छन् त्यो कुरा त चिनियाहरूले थाहा पाउने भए, हैन। अब ती कुराहरू त थाहा पाउँछन्। त्यो कुरा तपाईँको थाहा पाउने भइसकेपछि त्यसको रक्षाका निमित्त बालेन्द्र शाहले यो निर्णय गर्नुभएको। जस्तो केही समय पहिला नेपालमा पञ्चन लामा आउने निर्णय भएको थियो। ठ्याक्कै यो एउटै छ है घटना, यो बुझिराख्नु होला, किनभने यो सबैभन्दा बढी अहिले बालेन्द्र शाहलाई बोक्ने जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो नि, त्यो डिप स्टेट घेराएको, त्यो एकदम उग्र राष्ट्रवादका कुरा गर्छ, तर सबैभन्दा बढी राष्ट्रघाती छ, होइन। त्यो मण्डलीय तत्त्वले सबैभन्दा बढी बोकेका हुन्छ बालेन्द्र शाहलाई। जस्तो तपाईँले बालेन्द्र शाहको नाम यहाँ धेरै लिनेहरूमा तपाईँले हेर्नुहुन्छ भने धेरै दरबारको दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएको पङ्क्ति चाहिँ तपाईँले देख्नुहुन्छ, होइन। त्यो पङ्क्तिले बालेन्द्र शाहको अत्यन्तै प्रचारात्मक प्रोपेगन्डा चाहिँ गरिरहेको हुन्छ। त्यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न सभा सम्मेलनहरूमा पनि त्यो गरेको छ। जस्तो केही समय पहिला पञ्चेन लामा नेपालमा आउने निर्णय भयो, सरकारले स्वीकृति पनि दियो हैन। त्यसै समयमा अमेरिकी दक्षिण एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो त्यही समयमा। त्यसपछि पञ्चेन लामाको सरकारले निर्णय गरेको भ्रमण पनि रोकियो हैन। तथापि त्यो बौद्ध समिट त भयो हैन, त्यसमा तपाईँको चिनियाहरू पनि। त्यो पञ्चेन लामाको किन रोकियो भने मैले यो अहिले ठमेलमा बालेनले चिनियाहरूलाई त्यो रोक लगाउनु र मैले पञ्चेन लामाको यो यसमा समानता कहाँनिर छ भने जस्तो पञ्चेन लामा आइसकेपछि त नेपालका बौद्ध गुम्बाहरूमा त पञ्चेन लामाले जान रोक्नु त भएन हैन, त्यो रोक्न त सकिँदैन। र नेपालका बौद्ध गुम्बाहरूमा पञ्चेन लामा जाँदाखेरि अमेरिकनहरूले सिआइए मिसन अन्तर्गत हैन जो फ्री टिबेट मुभमेन्ट दलाई लामासँग जोडेका छन्, अमेरिकनहरूका कति हतियार छन् हैन, कति जासुसहरू छन्, त्यो कुरा त के भन्दा चिनियाहरूले जानकारी पाउने भयो नि त। त्यसकारण हैन, त्यसकारण उनीहरूले नेपालको सरकारलाई पञ्चेन लामाको भ्रमण रोक्न दबाब दिए। र अहिले ठ्याक्कै ठमेलमा अब चिनियाहरूलाई ठमेलमा चाहिँ के भन्दा अहिले नयाँ वर्ष मनाउन ठमेलमा नदिने भनेर जो यो चिनियाहरूको नयाँ वर्ष, यो हाम्रो होइन, चिनियाहरूको आफ्नै नयाँ वर्ष छ, उनीहरूले आफ्नै किसिमले मनाउँछन्। त्यो अहिले बालेन्द्र शाहले त्यो निर्णय गर्नुको अर्थ भनेको ठ्याक्कै त्यही हो, पञ्चेन लामाकै मोडल हो। जस्तो पञ्चेन लामा आउँदा अब बौद्ध गुम्बाहरूमा स्वाभाविक रूपमा एउटा बौद्ध धर्मगुरुले अब बौद्ध गुम्बाहरू भ्रमण गर्दा अब त्यहाँ भित्रको विषयमा त जानकारी हुन्छ। अब पञ्चेन लामा त फेरि चिनिया सरकारको आधिकारिक अब चीनले मान्यता दिएको धर्मगुरु हुनुहुन्छ, गर्दाखेरि त दलाई लामाका गतिविधिहरू त सबै थाहा हुने भयो नि त। त्यसकारण पञ्चेन लामाको भ्रमण अमेरिकन दबावमा रोकियो। र भने ठमेलमा चिनियाहरूको अहिलेको जो तपाईँको उनीहरूले नयाँ वर्ष मनाउने जो एउटा चिनिया नयाँ वर्ष मनाउने जो कार्यक्रम थियो त्यसलाई रोक्नुको कारण के हो भन्दा अमेरिकनहरूले गरेको त्यहाँको गतिविधि अर्थात् पश्चिमाहरूको सबै गतिविधि त चिनियाहरूले थाहा पाउने भए। ठमेलमा के के गरेका छन् भन्ने कुरा त थाहा। अब नयाँ वर्ष मनाउने क्रममा त उनीहरू त सबै ठाउँमा चाहिँ के भन्दा त्यहाँ चाहिँ के भन्दा पस्ने सम्भावना रहने भयो। त्यसकारण यसको निमित्त उनीहरूले बालेन्द्र शाहले जो अहिले निर्णय गर्नुभयो त्यो ठ्याक्कै त्यही हो। जसरी सरकारले पञ्चेन लामाको भ्रमण रोक्ने निर्णय गर्यो, ठ्याक्कै बालेन्द्र शाहले अहिले गरेको निर्णय ठ्याक्कै त्यही हो। अब योभन्दा तितो लाग्ला बालेन्द्रजीका समर्थकहरूलाई, बालेन्द्र शाहलाई बोक्नेहरूलाई अथवा बालेन्द्र शाहलाई राष्ट्रवादी देख्नेहरूलाई तितो लाग्ला, तर तितो नमान्नुहोस्, किनभने भू राजनीतिक मजाक होइन। अब नेपालको अदालत, सेना, यहाँका मेयरहरूले जुन रूपमा जिस्काइराखेका छन् नि होइन, अब यो कमजोर राजालाई धम्क्याएर खेल्दा जस्तो होइन, किनभने यस्ता गतिविधिहरूले अब देख्दा सानो देखिन्छ यो होइन। अब यो जस्तो पञ्चेन लामा र अहिलेको पञ्चेन लामाको भ्रमण रोक्नु सरकारले निर्णय दिएर र अहिले बालेन शाहले ठमेलमा चिनियाहरूलाई नयाँ वर्ष मनाउन रोक लगाउनु र नयाँ वर्षको कार्यक्रम गर्न रोक लगाउनु जस्ता घटना देख्दा एकदम सामान्य देखिन्छन्, तर यो भू राजनीतिसँग जोडिएको कुरा, यो बुझिराख्नु होला, यो भू राजनीतिसँग जोडिएको कुरा। त्यसकारण जस्तो हामीप्रति विशेष गरेर डिप स्टेट मिसनरीसँग जोडिएको दरबारिया कुख्यात यो आफूलाई भन्दा उनीहरूले अब एकदम हिन्दू बौद्ध धर्मको पक्षधर भन्छन्, तर त्यो जो दरबारिया घेराले चलाएका कुख्यात मूर्तिचोर मण्डलीहरू र त्यससँग जोडिएका आरएसएसका अनुचरहरू जो हामीसँग बढी आक्रामक हुनुको कारण के हो भन्दा यिनीहरूको डिप स्टेट घेराको जो मिसनरी घेरा छ त्यो घेरालाई हामीले एक्सपोज गरिदिएको हुनाले हो। जस्तो यिनीहरूले के भन्दा सबैलाई त्यही घेराभित्र राखेर सिद्ध्याएका, नरहरिनाथलाई उनीहरूले त्यही घेराभित्र राखेर सिद्ध्याए, जस्तो राजेश्वर देवकोटालाई उनीहरूले त्यही घेराभित्र राखेर सिद्ध्याए, टङ्कप्रसाद आचार्यलाई त्यही घेराभित्र राखेर सिद्ध्याए, केशरजङ रायमाझीलाई त्यही घेराभित्र राखेर सिद्ध्याए। यिनीहरूले के सोचेका रहेछन् भन्दा हिन्दू हिन्दू भनेपछि बौद्ध बौद्ध, किराँत भनेपछि सबै एकै ठाउँमा आउँछन् भन्ने ठानिया रहेछन्, होइन? त्यो हिन्दू बौद्ध किराँत सभ्यताभित्र सबै डिप स्टेटका मान्छेहरू ल्याउने, इन्डो अमेरिकी क्याम्पका मान्छेहरू ल्याउने र त्योभन्दा बाहिरका तपाईँको के भन्दा वास्तविक तपाईँको नेपाल एकीकरणको लिगेसी बोकेका साम्राज्यवाद विरोधी वैचारिक तब्कालाई त्यहाँभित्र हालेर सिद्ध्याउने यिनीहरूको हिजोदेखिको मोडालिटी त्यो थियो, त्यो थियो। अब त्यसमा प्रवेश नगरेर हामीले बाहिरबाट त्यसलाई के भन्दा सार्वजनिक गरिदिएपछि यिनीहरूको सबैभन्दा बढी छटपटाहट त्यही हो। यो जस्तो कहिलेकाहीँ सेनाको डिप स्टेटसँग जोडिएका पात्रहरू, दरबारको वरिपरिको डिप स्टेट घेरासँग जोडिएका मण्डलीहरू जो राजावादी र राष्ट्रवादी आवरणमा छन्, उनीहरू हामीप्रति बढी आक्रामक हुनुको कारण त्यही हो। त्यसैले बालेन्द्र शाहलाई अगाडि ल्याएको पनि यही तत्त्वले हो, यो बुझिराख्नु होला, होइन? बालेन्द्र शाहलाई जो नयाँ अनुहार उनीहरूले अगाडि ल्याएका छन् ठ्याक्कै त्यही तत्त्वले ल्याएको है, त्यही डिप स्टेट घेराले अगाडि ल्याएको। डिप स्टेटभन्दा बाहिर तपाईँले चाहिँ बालेन्द्र शाहजीलाई पाउन सक्नुहुन्न। अब म हर्क साम्पाङजीको अथवा गोपी हमालजीको कुरा चाहिँ म भन्दिनँ, होइन, किन भन्दा अब उहाँहरूको फरक छ। तर काठमाडौँमा जो बालेन्द्र शाहजीलाई ल्याइयो त्यो ठ्याक्कै त्यही मोडालिटीमा ल्याइयो। यो आम जनसमुदायले बुझ्न जरुरी छ। मैले पद्मरत्नको इतिहास किन ल्याएँ भने यो ठ्याक्कै मोडालिटी त्यही हो। अनि जस्तो पद्मरत्नलाई एकदम कम्युनिस्ट ब्यानरमा ल्याइएको थियो, कम्युनिस्ट ब्यानरमा ल्याइएको थियो र अत्यन्तै पञ्चायत विरोधी आवरणमा ल्याइएको थियो पद्मरत्नलाई। त्यस्तै पछि जो माओवादी हिंसा चलाइयो, जस्तो पछि बाबुराम भट्टराईलाई त्यही मोडलमा ल्यायो उनीहरूले, होइन? ठ्याक्कै बाबुरामजीको अर्को मोडल पनि हो है बालन, यो पनि बुझिराख्नु होला, होइन? पद्मरत्न बाबुरामको अर्को मोडल, जस्तो बाबुरामलाई सुरुमा क्यापिटलाइज गर्दा कसरी ल्यायो भन्दा एसएलसीमा बोट टप गरेको एकदम यस्तो यस्तो मान्छे चाहिँ के भन्दा माओवादी युद्धमा लागेको, जनवाद ल्याउन ल्याएको भनेर लगाए। त्यो ल्याउन त चर्चले ल्याएको थियो। गोर्खाबाट पृथ्वीनारायण शाहले गरेको नेपाल पुनः एकीकरणमा गोर्खाबाटै विखण्डन गर्नका निमित्त सेनाभित्रको दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेरा र पश्चिमाहरूले चाहिँ ल्याएका थिए। अब यस्ता बोटटप त के भन्दा वर्षमा एउटा त भइराखेको छ नि, तर बाबुरामकै तपाईँको चाहिँ प्रचारात्मक अभियान किन ल्याइएको थियो, होइन? बाबुरामकै प्रचारात्मक अभियान चाहिँ किन ल्याइयो? जस्तो बालेन्द्र शाहजीलाई पनि त्यसरी नै ल्याइएको थियो। एउटा इन्जिनियर, जस्तो बाबुराम पनि इन्जिनियर, होइन, एउटा इन्जिनियर अनि यसरी राजनीतिमा आएको युवा भनेर यो ठ्याक्कै मोडालिटी त्यही हो है। पद्मरत्न बाबुराम मोडालिटीमै बालेन्द्र शाहजीको जो आगमन हो यो ठ्याक्कै त्यही मोडलमा है। बाबुरामलाई पनि सुरुमा यसै गरी ल्याइयो, होइन, यसै गरी ल्याइयो। त्यसैले यहाँ जस्तो डिप स्टेट भनेको त्यही हो नि त, छदम रूपमा चलाउने हो। जस्तो माओवादको आवरणमा चलाइयो, वास्तविक कम्युनिस्ट त यिनीहरू त थिएनन्, होइन, वास्तविक कम्युनिस्ट त थिएनन् नि, यो त के भन्दा पश्चिमाहरूले नै चलाएका थिए। तर बाहिर देखाउँदा के देखाइयो भन्दा माओवादको आवरणमा देखाइयो। जस्तो पद्मरत्नलाई देखाउँदा के देखाइयो भन्दा पञ्चायत विरोधी जनपक्षीय उम्मेदवारको रूपमा उनलाई देखाइयो, होइन, उनलाई त्यसरी देखाइयो। त्यसैले डिप स्टेटले यसरी ल्याउँछ तपाईँको के भन्दा पात्र र प्रवृत्तिहरू, अनि पात्र र प्रवृत्तिहरू। त्यसैले हामीले अहिले जो बालेन्द्र शाहले जो चिनियाहरूलाई, किनभने उहाँको यो एउटा मात्र छैन, जस्तो उहाँले पहिला अब त्यो जति बेला उहाँलाई चिनले निमन्त्रणा दिएको थियो त्यति बेला उहाँले लिम्पियाधुरा लिपुलेखमा चिनलाई जोडेर त्यहाँनिर अब उहाँले प्रपगन्डा गर्न खोज्नुभयो। अब अहिले फेरि यो प्रपगन्डा चाहिँ सुरु गर्नुभयो उहाँले। अब ठमेलमा अहिले चिनियाहरूलाई के भन्दा प्रवेश चाहिँ उनीहरूलाई चाहिँ नदिने, त्यहाँ कार्यक्रम गर्न नदिने भनेर यो ठ्याक्कै त्यही हो है। उहाँले ठ्याक्कै पद्मरत्न र बाबुराम मोडलमा काम गरिराख्नु भएको छ। तथापि उहाँको अहिले पार्टी छैन, ब्यानर उहाँ स्वतन्त्र जस्तो देखिनुहुन्छ, तर वास्तविक उहाँको स्वतन्त्र त्यो एउटा डिप स्टेटले बनाइदिएको स्वतन्त्र एउटा छवि मात्रै हो, होइन, त्यो शक्ति केन्द्रभन्दा बाहिरबाट हुनुहुन्न। किन बालेन्द्र शाहले माडवारीका अवैधानिक भवन पशुपति विकास कोषको एरियाभित्र देख्दाखेरि अवैधानिक रूपमा बनेका चर्चहरू उहाँले किन देखिरहनु भएको छैन?
यत्रो समयसम्म किन देखिरहनु भएको छैन? यो विषयमा मैले योभन्दा पहिला पनि एउटा भिडियो चाहिँ बनाइसकेको छु। अनि बालेन्द्र शाहका समर्थकहरूले सायद त्यो हेर्नुभयो होला, होइन, बालेन्द्र शाहजीले पनि हेर्नुभयो होला, हेर्नुभएको छैन भने पनि हेर्नु होला, होइन। भने अब बालेन्द्र शाह पशुपतिको वरिपरिको चर्चको उसमा किन जाँदैनन् भन्दा सेन्टर त्यही हो। त्यसकारण उहाँलाई जस्तो माडवारीहरूकोमा जाने उहाँलाई अधिकार छ, त्यो सम्बन्धित केन्द्रले अधिकार दिएको छ, तर पशुपति एरियाका चर्चहरू विस्थापन गर्ने अधिकार उहाँलाई दिएको छैन। त्यो जस्तो उहाँलाई इन्डियनहरूले ठमेलमा कार्यक्रम गर्न थाल्यो भने अथवा अमेरिकनहरूले कार्यक्रम गर्न थाल्यो भने त्यो रोक्ने अधिकार त उहाँलाई ल्याउने शक्ति केन्द्रले दिएको छैन, तर चिनियाहरूले कार्यक्रम गर्न थाल्यो भने त्यो शक्ति केन्द्रले उहाँलाई दिएको छ। फरक यति हो, फरक यति हो। त्यसले मैले यति लामो पद्मरत्नदेखि मैले बाबुराम भट्टराईसम्मलाई कसरी क्यापिटलाइज गरियो र अहिले बालेन्द्र शाहहरूलाई कसरी क्यापिटलाइज गरिएको छ यो नयाँ मोडालिटीमा, होइन, नयाँ मोडालिटीमा यो कुरालाई आम अहिलेका युवाहरूले बुझ्न जरुरी छ। र के बुझ्न जरुरी छ भने बालेन्द्र शाह जस्ताले के बुझ्न जरुरी छ भने भू राजनीति मजाक होइन, होइन, भू राजनीति मजाक होइन। र बालेन्द्र शाहजीलाई चलाउनेहरूले पनि के बुझ्न जरुरी छ भने यो कमजोर राजा धम्क्याएर विगतमा खेले जस्तो होइन, किनभने संसार बहुध्रुवतर्फ गएको छ। बहुध्रुवतर्फ जाने क्रममै वैश्विक रूपमा ब्रिक्सको उदय भएको छ र सुरक्षात्मक दृष्टिले चीन, रुस र इरानले अफगान क्वाड गठन गरेका छन्, त्यो एसियालाई केन्द्रित गरेर अहिलेलाई, होइन, अमेरिकी क्वाडको काउन्टरमा उनीहरूले अफगान क्वाड गठन गरिसकेका छन् र भारतको अमेरिकी क्याम्प सङ्कटमा छ, भारतको अमेरिकन क्याम्प सङ्कटमा छ र ब्रिक्समा उभिएको भारत अमेरिकन क्वाडबाट पनि बाहिर निस्कनुपर्ने बाध्यात्मक अवस्थामा छ। यो अवस्थामा नेपालमा अब पद्मरत्न या बाबुराम मोडलका नयाँ अवयवहरू जो जसले चलाउन खोजेका छन् उनीहरूको आर्यघाटमा समाप्ति र दाह संस्कार बाहेक अरू चाहिँ केही पनि हुने छैन, यसले परिणाम चाहिँ केही पनि दिने छैन। तथापि बालेन शाह समयमै एक्सपोज हुनुभयो, यो चाहिँ पोजिटिभ कुरा हो। अनि किनभने कुनै पनि एक्सपोज भएको पात्र पिपुललाई चिन्न पनि सजिलो हुन्छ, उसँग फेस गर्न पनि सजिलो हुन्छ। त्यसकारण बालेन शाहले आफ्नो रियल शक्ति केन्द्रको जुन रक्षा गर्ने प्रयत्न पटक पटक गर्दै आउनु भएको छ। अब बालेन शाहजी र उहाँका समर्थकहरूले के बुझ्दा हुन्छ भने यो पद्मरत्न र बाबुरामहरूलाई क्यापिटलाइज गर्दाको समय चाहिँ होइन, होइन, त्यो समय होइन। र त्यसरी भ्रम दिन अब यस खालका पात्रहरूले पनि सम्भव छैन। त्यसैले अहिले ठमेलमा जो चिनियाहरूको कार्यक्रम रोकियो, यो ठ्याक्कै पञ्चन लामाको जसरी कार्यक्रम रोकियो ठ्याक्कै त्यही हो। यसलाई यसरी नै तपाईँहरूले चाहिँ बुझ्नुपर्छ र नयाँ युवाहरूले बुझ्नुपर्छ। धन्यवाद।